त्यहाँ सडकमा त उनीहरू गएका होइनन्, सडकमा त त्यही समाजले, यही परिवारले धकेलेर ठेलेर तिमीहरू त्यहीँ जा भनेर पठाएको हो यो चाहिँ, होइन, उनीहरू आफै आएका होइनन्। अब त्यहाँ आउनुको लागि विभिन्न कारणहरू छ। हामीले सभ्य समाजको कुरा गर्छौँ, सभ्य नागरिकको कुरा गर्छौँ, होइन, सभ्य समाजभित्र हाम्रो लागि स्थान दिँदैन। सभ्य नागरिक बनाउनुको लागि घर परिवार र समाजले सहयोग नै गर्दैन। नेपाल चाहिँ पितृसत्तात्मक सोच छ, पुरुष जस्तो देखिँदाखेरि चाहिँ अलिकति त्यसलाई सकारात्मक रूपमा लिने चाहिँ गरिन्छ। हामी बालकहरू महिला हुँदाखेरि चाहिँ नामर्द भइस भन्छ, होइन, तर बालिकाहरू पुरुष जस्तो भएर हुर्किँदाखेरि चाहिँ ओहो कस्तो केटा जस्तो हो यो त है, आमा मर्द जस्तो भन्ने खालको के हदसम्म त्यसलाई चाहिँ अलिकति के भन्छ सकारात्मक रूपमा लिने चाहिँ गरिन्छ। मेरो त बच्चैदेखि नै फुपूको छोरीसँग कन्फर्म भएको बिहा गर्ने, होइन, अनि मैले चाहिँ गर्न चाहिनँ र बिहा गर्न नमानेपछि मेरो बुवाले मलाई वर्तमान गरिदिनु भयो, छेवर गर्ने भन्छ गुरुङहरूको, छेवर गरिदिनु भयो। अनि त्यतिखेर पनि फेरि त्यो फुपूको छोरी आएर बुवाको कानमा भविष्यको ससुरा हो मामा तपाईँ मेरो भनिदिएपछि फेरि बुवा ऊ हुनुभयो। अनि मलाई चाहिँ त्यो बिहाको प्रेसर धेरै आएको कारणले गर्दाखेरि दिक्कै लाग्यो कि पुरुषको रूपमा बसिरहेसकेपछि पुरुष नै सोच्ने रहेछ भन्ने लाग्यो। खासमा अन्तरात्मा त मेरो महिलाको थियो। अनि मैले बिस्तारै के भन्छ त्यो बिहाको दबाब जति आयो त्यति नै आफ्नो लैङ्गिकता परिवर्तन गर्दै गएँ कि। म खास जन्मेको चाहिँ लमजुङको बिचौर गाविसमा हो, होइन, भुम्लीचोक गाउँमा जन्मेको, 2035 सालको पुस 5 गते त्यहाँ जन्मेँ। मेरो बुवा नेपाल आर्मीको हुनुहुन्थ्यो। अनि म जन्मेको 6 महिनापछि मेरो दुईवटा दाइ बित्नुभयो। अनि त्यो पुत्र वियोग सहन नसकेर चाहिँ मेरो बुवाले मेरो दिदी र मलाई चाहिँ बाजे बज्यैहरूसँग अनुमति मागेर अनि काठमाडौँ ल्याउनु भयो। त्यति बेलादेखि नै मेरो बाल्यकालको अवस्थाहरू काठमाडौँमै म हुर्किएँ, काठमाडौँमै पढेँ। तर अरू बालक बालिकाहरू सरह चाहिँ एकदमै निर्बाध रूपमा चाहिँ खेल्न फुल्न हुर्कन चाहिँ पाएन, किनभने बाल्य अवस्थामा जुन बेला मेरो लैङ्गिक प्रस्तुतिकरणहरू हुन्थ्यो अरू बालकको कम्पेरिजनमा डिफ्रेन्ट हुने गर्थ्यो। फरक लैङ्गिक प्रस्तुतिकरण भएको आधारमा मलाई नै अरूहरूले के भन्छ लालछना लगाउने विभेदहरू गर्ने गर्थ्यो। म को हुँ भनेर चिन्न बाध्य चाहिँ जति बेला मलाई मेरो साथीहरूले नै, मेरो परिवारको सदस्यहरूले नै, छिमेकीहरूले नै त कस्तो केटी जस्तो, यसरी नबोल, यसरी नहिँड, यो राम्रो होइन भन्ने खालको कमेन्टहरू आइसकेपछि चाहिँ मैले सोच्न बाध्य भएँ, म अरूभन्दा फरक रहेछु, के कारणले रहेछु त भन्ने खालको भयो, होइन। त्यो हुनाले बाल्य अवस्थामा आफ्नो फरक पहिचानको कारणले गर्दाखेरि स्कुल, घर, समाजमा जुन खालको एउटा आम बालबालिकाले पाउनुपर्ने समान व्यवहारहरू थियो, त्यो व्यवहारहरू पाउन सकिनँ मैले। त्यो हुनाले त्यसले गर्दाखेरि धेरै नै त्यसको भनौँ न एउटा आत्मीय रूपमा चोट पुग्ने अथवा मानसिक रूपमा त्यसले एकदमै क्षतिहरू गर्ने, व्यक्तित्व विकास गर्नुको लागि, आत्मविश्वास बढाउनुको लागि पनि त्यसले निकै नै नकारात्मक भूमिका खेल्थ्यो। त्यो हुनाले मेरो स्कुलिङ चाहिँ सिद्धिगढ स्कुलमा भयो। मैले त्यहाँबाट एसएलसी दिएँ, होइन। एसएलसी दिँदैखेरि पनि टिनेजको टाइम पिरियडमा पनि जुन खालको एउटा बुलिङहरू हुने गर्थ्यो त्यसले चाहिँ मेरो व्यक्तिगत जीवनमा नकारात्मक असरहरू गर्थ्यो। तर एसएलसी पास गरिसकेपछि चाहिँ मैले रत्नराजु क्याम्पसमा पढेँ, म्युजिकको स्टुडेन्ट हो। अनि त्यो म्युजिकको स्टुडेन्ट त्यो क्लास लिइसके पश्चात चाहिँ रत्नपार्क जाने दौरानमा मेरो साथीभाइहरूसँग भेट भयो। त्यो पनि कसरी भने मेरो बुवा पहिला के भन्छ यो अहिले त्यतिखेर ग्रिनल्यान्ड्स ब्याङ्क थियो, अनि ग्रिनल्यान्ड्स ब्याङ्कमा मेरो बुवा काम गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ म बेला बेलामा फेन्ट हुने अनि बेहोस भइरहने, मलाई एकदमै डर लागिरहने, आत्तिने, निद्रा नलाग्ने हुन्थ्यो क्या। अनि फेन्ट भइसकेपछि अनि हाम्रो सबै मेडिकल फेसिलिटी चाहिँ ग्रिनल्यान्ड्स ब्याङ्कले ब्लू क्रस त्यो क्लिनिकमा चाहिँ गर्ने गर्थ्यो। त्यहाँ मेरो दिमागको इइजीको टेस्ट गरिसकेपछि त्यसको रिपोर्ट लिएर आएर फर्किने क्रममा चाहिँ रत्न पार्कभित्र छिरेँ। अनि छिरिसकेपछि आफ्नो साथीभाइहरू त्यहाँ आफू जस्तो साथीहरू भेटेँ। अनि त्यो भेट्दाखेरि चाहिँ मलाई अब तर उनीहरूलाई देख्दाखेरि म तर्सिन्थेँ, डराउँथेँ कि म अब त्यो जुन खालको एउटा हिन्दी फिल्मले जसरी एउटा तेस्रो लिङ्गीहरूलाई जुन तरिकाबाट प्रस्तुत गराएको थियो, होइन, त्यसकै रूपमा उहाँहरूलाई दाँच्थेँ। अनि म चाहिँ त्यो हिजडा कम्युनिटीको होइन भनेर म छुट्टिन खोज्थेँ कि। तर हप्ता 10 दिन बितिसकेपछि अनि उहाँहरूसँग भेटघाट भयो, कुराकानी भयो, मेरो फिलिङहरू उहाँहरूको कुराहरू सुनिसकेपछि एउटै समुदायको रहेछ भन्ने खालको भयो। अनि डे बाई डे जाँदाखेरि मलाई अब त्यहाँ जानुको लागि भनौँ न अब उत्साहित हुने अथवा साथीभाइहरूसँग कुरा गर्दाखेरि मन घुलमिल हुने भइसकेपछि अनि म रेगुलर रूपमा जान थालेँ। आफ्नो साथीभाइ सर्कल र समुदाय समाजहरू भेटेँ। त्यो बेलामा ब्लु डायमन्ड सोसाइटी चाहिँ थिएन, होइन। अनि ब्लु डायमन्ड सोसाइटी नहुँदाखेरि अब सबैलाई आफ्नो समाज चाहिन्छ नि त।
अनि हामीलाई पनि आफ्नो समाजहरू चाहिन्थ्यो, आफ्नो समुदायलाई भेट्दाखेरि हरेक दिन त्यहाँ जाँदा हामी प्रफुल्लित हुन्थ्यो, खुसी हुन्थ्यो, आफ्नो दुःखहरू साटिन्थ्यो होइन, साथीभाइहरू हाँसो मजाक रमाइलोहरू गरिन्थ्यो। अनि त्यस्तै क्रममा अनि ब्लु डायमन्ड सोसाइटी खोल्ने भन्ने खालको कुराकानी चलिसकेपछि हामी 6-7 जना भएर चाहिँ ब्लु डायमन्ड सोसाइटी चाहिँ खोलेको हो होइन। त्यतिखेरको चाहिँ हाम्रो फाउन्डिङ प्रेसिडेन्ट सुनिल बाबु पन्त हुनुहुन्थ्यो। अनि उहाँले प्रस्ताव राखिसकेपछि चाहिँ हामी 6 जना तयार भएर चाहिँ संस्था खोल्यौँ। त्यो बेलामा चाहिँ कोही पनि तयार थिएन होइन, समाजमा एकदमै लुकेर बसेको, बाहिर नआएको, नस्वीकारेको, राज्यले हाम्रो पहिचान र अस्तित्वलाई चाहिँ चिन्न नै नसकिरहेको अवस्थामा, सबै दबेर लुकेर बसिरहेको अवस्थामा हिम्मत गरेर के भन्छ संस्था खोल्न सक्ने धेरै साथीहरू नै थिएन। अनि हामी 6-7 जना भएर खोलिसकेपछि बिस्तारै हामीले HIV एड्सको प्रिभेन्सनको प्रोग्राम चलायौँ। त्यसपछि मानव अधिकारको कामहरू गरेर अहिले तपाईँको भनौँ न यो विभिन्न अधिकारको क्षेत्रमा चाहिँ एलजिबिटिआईको अधिकारको लागि नेपाल चाहिँ साउथ एसियन कन्ट्रीमै अग्रपङ्क्तिमा रहेको चाहिँ छ। अहिले अब संविधानमा उल्लेख गरिसकेको छ, विभिन्न अधिकारहरू बन्ने क्रममा छ होइन। त्यसरी चाहिँ मेरो बाल्यकालको अवस्थाहरू भनौँ न बित्यो र त्यति सजिलो चाहिँ थिएन। मेरो जुन खालको एउटा बालक जन्मेर बिस्तारै पुरुष भएर हुर्केँ, अनि किशोर अवस्थामा म पुरुषकै रूपमा बसिरहे तापनि बिस्तारै संस्था खोलेर आइसकेपछि आफू इम्पावर भइसकेपछि चाहिँ म महिलाको रूपमा परिणत हुँदै गएँ। पुरुषपछिको महिलाको जेन्डर मैले के भन्छ चेन्ज गर्दाखेरि चाहिँ चुनौतीपूर्ण चाहिँ थियो, किनभने जुन बेलामा हामीले आफ्नो जेन्डरलाई परिवर्तन गरेँ त्यो बेलामा चाहिँ समाजले सहर्ष स्वीकार्न सक्ने अवस्थाहरू नै थिएन क्या। हामीलाई त एउटा हाँसोको पात्रको रूपमा लिइन्थ्यो अनि आफूले आफूलाई राम्रो रूपमा प्रस्तुत गर्ने त्यो खालको प्राविधिक सुविधाहरू पनि थिएन होइन। अनि जसोतसो जसरी हुन्छ त्यसरी गर्ने हुन्थ्यो। अनि एउटा मेल एपिरेन्समा बसिरहेको के भन्छ मानिसलाई एकैचोटि फिमेलको एपिरेन्समा देख्दाखेरि चाहिँ मान्छेले पागलको संज्ञा पनि दिन्थ्यो, बौलायो पनि भन्यो होइन, यो विकृति हो पनि भन्यो, अप्राकृतिक हो पनि भन्यो। तर आफ्नो इच्छा चाहना र पहिचान प्रकृतिलाई स्वीकार गरेर अरूले गरेको विभेद र तिरस्कारलाई कुल्चेर पनि आफ्नो अस्तित्वमा रमाउन चाहिँ चाहेँ र संस्थागत रूपमा आबद्ध भएर काम गर्दै गएँ, आफ्नो समुदायको लागि लड्दै गएँ। अहिले संविधानमा त्यो कुराहरू उल्लेख गरेको छ होइन, समाज परिवर्तन भएको छ, समुदाय सशक्त भएको छ, त्यो देख्दाखेरि चाहिँ खुसी नै लाग्छ। तपाईँको धेरै जस्तोको तपाईँको हर्ष उल्लास र खुसी स्वतन्त्र र निर्बाध रूपमा त्यो बाल्य अवस्थाहरू बितेको पाइँदैन हाम्रो समुदायको होइन। तपाईँको नेपालमा पितृसत्तात्मक समाज नै छ अनि विपरीत लिङ्गवाद नै छ र आफ्नो सन्तानलाई बालक जन्मिसकेपछि पुरुष नै जस्तो होस् भन्ने खालको सोचाइ छ। अनि त्योभन्दा पृथक अनुभूति अथवा प्रस्तुतिकरण दिँदाखेरि समाज र परिवारले सहर्ष स्वीकार्दैन, यसलाई मानसिक रोगको संज्ञाको रूपमा लिन्छ, यसलाई सुधार्नुपर्छ, अप्राकृतिक हो, यो रोग हो भनेर पनि लिने गरिन्छ। यद्यपि अझै पनि थुप्रै यो अहिलेको समयकालसम्म आइसक्दाखेरि पनि थुप्रै परिवारका सदस्यहरूले आफ्नो बालबालिका यो एलजिबिटिक्यू समुदायको भएको कारणले गर्दाखेरि रिह्याब सेन्टरमा राखिदिने अनि तपाईँको मानसिक रोगको उपचारहरू गराइदिने, केही नभइकन पनि डिप्रेसन र एन्जाइटीको औषधिहरू खुवाइदिने, सुधार्न पर्छ भन्ने, अनि तपाईँको यो झारफुक गर्न लगाउने होइन, तपाईँको त्यस्तो खालको के भन्छ कन्जर्भ त्यो तपाईँको के भन्छ थेरापीहरू गराउने त्यो खालको के भन्छ प्रथाहरू अहिले पनि छ। र कति बालबालिकाहरू यहाँ लिएर पनि आउनुहुन्छ आफ्नो प्यारेन्ट्सले। 6-7 महिना अगाडि एकजना प्यारेन्ट्स आउनुभएको थियो, उसको 15 वर्षको छोरा लिएर आउनुभयो अनि एकदमै डिप्रेस, एकदमै के भन्छ एन्जाइटी भएको, खुलेर कुरै गर्न नसक्ने, सधैँ डराइरहने। यहाँनिर हामीसँग आएर भेटेर कुरा गर्दाखेरि पनि 15 मिनट जस्तो कुरै गर्नु भएन। अनि हामीले एकदमै शान्त वातावरणमा राखेर एकदम उसलाई कुल बनाएर सोद्धाखेरि घुवा घुवा रुनुभयो कि मेरो परिवारले म एलजिबिटिआइक्यू भएको भएर मलाई स्वीकारेन, मलाई रिह्याब सेन्टरमा राख्यो, मलाई जबरजस्ती डिप्रेसनको औषधि खुवाइरहेको छ, म योबाट मुक्त हुन चाहन्छु भनेर एक्कासी रुनुभयो। अनि त्यो परिवारले चाहिँ पहिला के गरेको रहेछ भन्दाखेरि चाहिँ आफ्नो परिवार बच्चालाई सुधार्नको लागि एकदमै धेरै मानसिक यातनाहरू दिने अनि तपाईँको एन्जाइटीको डिप्रेसनको औषधि खुवाउने, रिह्याब सेन्टरमा राख्ने, जुन उसलाई स्वीकार्य नै थिएन। अनि त्यसले झनै मानसिक अवस्था चाहिँ कमजोर बनाएको र विक्षिप्त भएर असन्तुलित अवस्था भइसकेपछि कन्ट्रोल गर्न नसकेर अनि त्यसलाई सन्तुलनमा राख्नको लागि, त्यसलाई सुधार्नको लागि नि हामी कहाँ लिएर आएको अवस्थाहरू थियो। त्यस्तो खालको अझै पनि छ। र स्कुल अवस्थामा पढ्न लेख्न होइन, आफ्नो साथीभाइसँग रमाउन सक्ने वातावरण छैन। हाम्रो स्कुलमा अझै पनि एलजिबिटिआइक्यू फ्रेन्डली इन्भाइरोमेन्टहरू हुन सकिरहेको अवस्थाहरू छैन। त्यो हुनाले स्वतन्त्र रूपमा आफूले भनौँ न जसरी पढ्न पाउनु पर्ने हो त्यो।
त्यसरी पढ्न पाइरहेको अवस्थाहरू नै छैन। त्यो हुनाले समग्र रूपमा आफू फरक भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो व्यक्तित्व विकासको लागि पनि नकारात्मक वातावरणसँग झेल्नुपर्ने अथवा आफ्नो जीवन निर्वाह गर्नको लागि पनि के भन्छ विभिन्न खालका चुनौती, समस्या र सङ्घर्षको सामना गर्नुपर्ने आम बालबालिकाले त्यो गर्नु नै पर्दैन। र जसरी के भन्छ संरक्षित वातावरणमा एकदम माया स्नेह होइन, आमा बाबाको काख मायामा हुर्किनुपर्ने बालबच्चाहरू सबैको अवहेलनामा के सबैबाट अपहेलित भएर सबैबाट तिरस्कार भएर बाँचिनु पर्ने र त्यस्तो अवस्था र वातावरणमा हुर्किनु पर्दाखेरि त्यो बालकको जीवनमा यसले निकै नै नकारात्मक असर चाहिँ पारिरहेको छ। हो, त्यो अवस्था परिवर्तन गर्नको लागि नै हामीले चाहिँ तपाईँको स्कुलको करिकुलममा त्यो कुराहरू राख्नुपर्छ भनेर हामीले के भन्छ लबीहरू गर्दै आइरहेका पनि छौँ। म फरक हो भनेर मलाई 9-10 वर्षदेखि नै थाहा भएको होइन, फरक छु भनेर अनुभूति भयो। तर वास्तविक मेरो पहिचान के हो भनेर मलाई नै थाहा थिएन, किनभने यो कहीँ पनि पढ्न पाउने, बुझ्न पाउने अथवा हेर्न सुन्न पाउने विषयवस्तु नै थिएन त्यो बेलामा। तर अब ब्लु डायमन्ड सोसाइटी स्थापना गरिसकेपछि चाहिँ त्यसपछि विभिन्न अब अध्ययनहरू अनुसन्धानहरू गरियो, संस्थागत रूपमा विभिन्न के भन्छ मान्छेसँग भेटघाट भए, तालिमहरू पाएँ। त्यो हिसाबले हामी जस्तो अनुभूति भएको व्यक्तिहरूलाई चाहिँ ट्रान्सजेन्डर अथवा तेस्रो लिङ्गी अथवा थर्ड जेन्डर भन्दो रहेछ भन्ने खालको त्यो परिचयसँग परिचित भइसकेपछि आफ्नो पहिचान यो हो भन्ने खालको कुरा चाहिँ त्यतिखेर चाहिँ अनुभूत भयो। र थुप्रै समुदायको साथीहरू छ जसले चाहिँ आफ्नो पहिचान यो भनेर निर्कुल गर्न नसकिरहेको साथीहरू अझै पनि छ कि अन्यलको अवस्था भएको साथीहरू अझै पनि हुनुहुन्छ। र मैले चाहिँ 9 वर्षको उमेरमै चाहिँ म फरक हुँ भन्ने थाहा थियो, मेरो केटीको जस्तो पहिचान छ, केटीको जस्तो हावभाव छ भन्ने खालको मलाई थाहा थियो। तर कस्तो हुन्थ्यो भने त्यो प्रस्तुतिकरण आउँदाखेरि चाहिँ मलाई साथीले, छिमेकीहरूले, आफन्तहरूले कमेन्ट गर्ने भएर मैले आफ्नो प्रस्तुतिकरणलाई चाहिँ दबाएर राख्थेँ। म पुरुष बन्नुपर्छ है, म त बालक भएर जन्मेको हो, अनि समाजले मलाई पुरुष बन्नुपर्छ भनेर सिकाइरहेको थियो नि त। अनि यो चाहिँ गलत रहेछ, यो चाहिँ नकारात्मक हो, यो अप्राकृतिक हो, म रङ छु, म सुध्रिन पर्छ भनेर मैले आफूले आफूलाई नै दबाएर राखिरहेको अवस्थाहरू थियो। तर म जतिखेर रत्न पार्क आएँ, आफ्नो आफ्नो साथीहरूसँग भेटघाट गरेँ, फिलिङहरू सेयर गरेँ, त्यसपछि चाहिँ मलाई थाहा भयो कि यो चाहिँ म मात्र होइन, म चाहिँ म जस्तो पनि अरू थुप्रै साथीहरू हुँदो रहेछ भन्ने खालको कुराहरू बुझेँ। र अध्ययन अनुसन्धान गरिसकेपछि चाहिँ यो प्राकृतिक हो भन्ने खालको कुरा थाहा पाइसकेपछि चाहिँ त्यतिखेर 20-22 वर्षको उमेरमा चाहिँ अनि मलाई आफू फरक लैङ्गिक पहिचान मेरो यो हो भन्ने कुरा चाहिँ थाहा भयो मलाई। तेस्रो लिङ्गी महिला र तेस्रो लिङ्गी पुरुष दुईवटा फरक लैङ्गिक पहिचान भयो होइन। जो जन्मिँदा बालक भएर जन्मिन्छ र हुर्किँदाखेरि महिलाको लैङ्गिकतामा बस्छ त्यसलाई तेस्रो लिङ्गी महिला भन्ने भयो। जो जन्मिँदा बालिका भएर जन्मिन्छन् र हुर्किँदा पुरुषको तपाईँको लैङ्गिक पहिचान बनाएर बस्छ त्यसलाई तेस्रो लिङ्गी पुरुष भन्ने भयो। समग्र रूपमा नेपालमा भनौँ अथवा हाम्रो समाजमा चाहिँ जेन्डर भनेर खालि महिला र पुरुषलाई मात्रै चिन्छ नि त। अनि जुन खालको जैविक लिङ्ग लिएर जन्मेको हुन्छ त्यसको विपरीत सामाजिक लिङ्ग बनाइसकेपछि समाजले त्यो कुरालाई चाहिँ स्वीकार्दैन होइन। तर केही हदसम्म नेपाल चाहिँ पितृसत्तात्मक सोच छ, पुरुष जस्तो देखिँदाखेरि चाहिँ अलिकति त्यसलाई सकारात्मक रूपमा लिने चाहिँ गरिन्छ। हामी बालकहरू महिला हुँदाखेरि चाहिँ नामर्द भइस भन्छ होइन, तर बालिकाहरू पुरुष जस्तो भएर हुर्किँदाखेरि चाहिँ ओहो कस्तो केटा जस्तो हो यो त है, आमा मर्द जस्तो भन्ने खालको केही हदसम्म त्यसलाई चाहिँ अलिकति के भन्छ सकारात्मक रूपमा लिने चाहिँ गरिन्छ। तर जतिखेर के भन्छ विवाहको कुराहरू आउँछ नि, त्यस पश्चात तेस्रो लिङ्गी पुरुषले पनि पुरुषसँग त बिहा गर्न सक्दैन, तर समाज र परिवारले अपेक्षा राखेको हुन्छ। अनि तेस्रो लिङ्गी महिलाले पनि महिलासँग बिहा गर्न चाहँदैन। त्यसो हुँदाखेरि चाहिँ अनि फेरि के भन्छ समाजले विभेदहरू गर्ने गर्छ क्या। त्यो हुनाले केही हदसम्म समान खालको विभेद र तिरस्कारहरू छ, केही हदसम्म फरक चुनौतीहरू पनि छ यो दुईवटा लैङ्गिक पहिचान भएको समुदायको साथीहरूमा चाहिँ। तपाईँको के भन्छ तेस्रो लिङ्गी महिलालाई पनि गाह्रै छ, त्यसै पुरुषहरूलाई पनि गाह्रै छ। पुरुषहरूलाई पनि किन गाह्रो छ भन्दाखेरि जैविक लिङ्ग उहाँहरूको महिला हो होइन, अनि महिलालाई तपाईँको के भन्छ समाजमा अझै नेपाली समाजमा खुलेर जिउनको लागि गाह्रो छ। उसलाई पुरुष बनेर आउन झन् के भन्छ कठिन अवस्थाहरू छ, किनभने महिलालाई अलरेडी समाज र परिवारले दबाएर राखेको हुन्छ। पितृसत्तात्मक समाजहरू छ, हाम्रो देशको रुल एन्ड रेगुलेसन त्यसरी नै बनेको छ, बिहा गरेर जानुपर्छ भन्छ र त्यो तेस्रो लिङ्गी पुरुषलाई महिलाकै रूपमा स्वीकार्ने र पुरुषसँगै बिहा गर्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि त्यस्ता खालको समस्याहरू उहाँमा पनि छ। र तेस्रो लिङ्गी महिलामा चाहिँ तपाईँको के भन्छ एउटा हेर्ने भनौँ न, एउटा पुरुष चाहिँ केटी बनेको भन्दाखेरि यो कमजोर भएको होइन, नामर्द भएको अथवा अब भनौँ अलिकति त्यसलाई चाहिँ अवमूल्यन गरिदिने खालको तिरस्कार गर्ने तरिकाले चाहिँ हेर्छ। अब तेस्रोलिङ्गी पुरुषहरूको फेरि विभिन्न खालको तपाईँको यो मेन्सुरेसनको इस्युहरू हुन्छ, उहाँहरूलाई त्यो सम्बन्धी पनि समस्याहरू छ होइन। सेक्सन अपरेसन गर्नै पऱ्यो भने पनि तेस्रोलिङ्गी पुरुषहरूलाई प्राविधिक सुविधाहरू गाह्रो छ, लिङ्ग परिवर्तन गर्नको लागि कठिन छ तेस्रोलिङ्गी महिलाहरूलाई भन्दा होइन। केही कुराहरूमा फरक भिन्नता पनि छ। अब लिङ्ग परिवर्तन गर्ने भनेको हेर्नु, यो तपाईँको के भन्छ, लैङ्गिकता भनेको आत्मासँग जोडेको कुरा हुन्छ होइन। जतिखेर मान्छेको जन्म हुन्छ त्यतिखेर शरीर त मान्छेले देखेको हुन्छ, तर आत्मा त अदृश्य हुन्छ, देख्दैन नि त। अनि लैङ्गिकता तपाईँको आत्मासँग जोडेको हुन्छ कि मेरो लैङ्गिक पहिचान के हो भन्ने कुरा त्यो आत्माले अनुभूत गरेर भन्ने हो। जन्मिँदाखेरि त म पनि बालक भएर जन्मेको हो नि त, तर मेरो अनुभूति, मेरो आत्मा अनुभूतिका आधारमा मेरो लैङ्गिक पहिचान चाहिँ तेस्रोलिङ्गी हुने भयो। र लिङ्ग परिवर्तन गर्ने या नगर्ने भन्ने खालको कुरा नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो, अधिकारको कुरा पनि हो। मैले चाहिँ गरेको छैन लिङ्ग परिवर्तनहरू, गर्नै पर्छ भन्ने मान्यता पनि राख्दिनँ। तर कसैलाई के भन्छ, गर्छु, गर्ने इच्छा छ र म चाहिँ कम्प्लिटली फिमेल बन्छु र महिलाकै नागरिकता लिन्छु, महिला नै हुन चाहन्छु भन्ने त्यो कुराले त्यो उहाँहरूको सोचहरूलाई म रेस्पेक्ट पनि गर्छु। त्यो हुनाले अब यो मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ जसलाई जे जसरी जिउने इच्छा छ उसले त्यसरी नै जिउन पाउनुपर्छ, उसको अधिकारको कुरा हो भन्छु म चाहिँ होइन। मेरो आफ्नो व्यक्तिगत सोचाइ, मेरो आफ्नो मान्यताले अरूको अधिकारलाई सङ्कुचनमा पार्नु हुँदैन, उसको आफ्नो अधिकारलाई चाहिँ उसकै हातमा छोडिदिनुपर्छ भन्ने मेरो मान्यता हो। विवाहको अब यस्तो छ है, अब घर समाजले चाहिँ हेटेरोसेक्सुअल म्यारेज गर्न नै दबाब दिन्छ। मेरो त बच्चैदेखि नै फुपूको छोरीसँग कन्फर्म भएको बिहा गर्ने होइन, अनि मैले चाहिँ गर्न चाहिनँ। मैले के भन्छ ऊ नै गरिनँ, त्यसलाई इन्टरटेनै गरिनँ, मलाई बिहा गर्ने रहरै थिएन, मैले ऊ नै गरेँ। त्यसपछि बिहा र व्रतबन्धसँगै गरिदिने भन्ने कुरा थियो मेरो, तर बिहा गर्न नमानेपछि मेरो बुवाले मलाई व्रतबन्ध गरिदिनु भयो, छेवर गर्ने भन्छ गुरुङहरूको, छेवर गरिदिनु भयो। अनि त्यतिखेर पनि फेरि त्यो फुपूको छोरी आएर बुवाको कानमा भविष्यको ससुरा हो मामा तपाईँ मेरो भनिदिएपछि फेरि बुवा ऊ हुनुभयो। अनि मलाई चाहिँ त्यो बिहाको प्रेसर धेरै आएको कारणले गर्दाखेरि दिक्कै लाग्यो कि पुरुषको रूपमा बसिरहेसकेपछि पुरुष नै सोच्ने रहेछ भन्ने लाग्यो। खासमा अन्तरात्मा त मेरो महिलाको थियो। अनि मैले बिस्तारै के भन्छ त्यो बिहाको दबाब जति आयो त्यति नै आफ्नो लैङ्गिकता परिवर्तन गर्दै गएँ कि। अनि 4 वर्ष जस्तो त्यो सोल्टिनीले कुर्यो, त्यसपछि ऊ अर्कैसँग बिहा गरेर गयो। र अहिले अब हेटेरोसेक्सुअल म्यारेज चाहिँ मोर देन 95% हाम्रो समुदायका साथीहरूले हेटेरोसेक्सुअल म्यारेज नै गरेको छ, त्यो आफ्नो इच्छा प्रकृति विपरीत थियो चाहिँ होइन। र अब अहिले चाहिँ तपाईँको हाम्रो यो अस्ति 2023 सन् 2023मा चाहिँ हामीले मेरो नेतृत्वमा चाहिँ 9जना साथीहरू मिलेर सुप्रिम कोर्टमा रिट पनि हालेका थियौँ क्या। त्यसको जुन 27मा चाहिँ तपाईँको अन्तरिम आदेश जारी गर्यो सर्वोच्च अदालतले र अस्थायी रूपमा चाहिँ यो एलजिबिटिक्यू समुदायलाई बिहा दर्ता गर्नका लागि एउटा भनौँ निर्णय गर्यो। त्यो निर्णय पश्चात चाहिँ अहिले विभिन्न खालको गृह मन्त्रालयले पञ्जीकरण विभागलाई सहज ढङ्गबाट बिहा दर्ता गराउनको पत्रचार पनि गरिसकेको छ। 3टा जोडीले बिहा पनि दर्ता गरिसक्यो। तर आफूले चाहेको व्यक्तिसँग बिहा दर्ता गर्नको लागि नै समस्या चाहिँ छ, किनभने मान्छेको बुझाइको कमी छ, विभिन्न प्रक्रियामा जानुपर्ने अवस्थाहरू छ होइन। अथवा यहाँ रुल एन्ड रेगुलेसन र डिसिजनले भन्दाखेरि पनि तपाईँको व्यक्तिको माइन्डसेट कस्तो छ अनि उसको सोचाइ, दृष्टिकोण र प्राथमिकता के छ त्यसले चाहिँ काम गर्छ। त्यो भएर इच्छा गरेको व्यक्तिहरूले पनि बिहा गर्न सकिरहेको अवस्थाहरू चाहिँ छैन। अब हामी चाहिँ यो उसको लागि अब कानुन चाहिँ तपाईँको देवानी ऐनमा चाहिँ विवाहको अधिकार खालि महिला र पुरुषलाई मात्रै दिएको छ। त्यसलाई संशोधन गरेर कानुनी रूपमा नै यो एलजिबिटिक्यू समुदायको साथीहरूले चाहेको मान्छेले चाहिँ व्यक्ति गर्न बिहा गर्न पाउने अधिकारको लागि हामी लड्दैछौँ। कानुनी रूपमा आइसकेका छैन हजुर। यो अब जतिखेर के भन्छ हामीले सुरुवात गऱ्यौँ त्यो सन् 2001 देखि नै हो। अब हामीले आफ्नो अधिकारको लागि अहिलेदेखि आवाज उठाएन भने कहिले उठाउने त होइन, आज नगरे कहिले गर्ने त? समाजसँग त लड्न नै पर्छ। तर ती बेला चुनौती चाहिँ फेरि गाह्रो नै थियो है, अवस्था सजिलो चाहिँ थिएन। हामीले संस्था खोल्दाखेरि चाहिँ अब यो पुरुष प्रजनन स्वास्थ्यको रूपमा काम गर्ने भनेर दर्ता गरेको हो, एलजिबिटिआइक्यूको लागि भनेर गरेको थिएन त्यतिखेर चाहिँ। तर थाहा पाएको खण्डमा चाहिँ जेल चलान हुन सक्ने कन्डिसन पनि थियो। हामीले चाहिँ संस्था चाहिँ खुकुरीको धारमै टेकेर नै संस्था खोलेर काम गरेको हो त्यतिखेर। अब सधैँ दबेर बसेर पनि भएन नि त होइन।
आफू अगाडि आएन भने अर्कोले त हिम्मत गर्दै गर्दैन। हाम्रो जेनेरेसनले सुरुवात गरेन भने अर्को जेनेरेसनले गर्ला या नगर्ला। अब हाम्रोभन्दा अगाडिले गरेको भएदेखि हामीलाई कति सजिलो हुन्थ्यो होइन। अब हामीले सुरुवात गऱ्यौँ, हामी पछिको जेनेरेसनलाई धेरै सजिलो हुन्छ नि त यो कुराहरू। त्यो हुनाले अब गर्नु नै पर्छ भनेर हामी चाहिँ अब जे होला होला होइन, कि मर्ला कि जेल जाला अथवा कि अब राम्रोसँग बाँचेला, अरूको लागि पुण्य गरौँला के गरौँला भन्ने हिसाबले नै हामीले के भन्छ आगोमै खुट्टा हालेर चाहिँ के भन्छ सुरुवात गरे हो सन् 2001 मा नै। हामी 6 जनाले हिम्मत गरेको। अहिले त्यो 6 जना साथीमध्ये पनि कतिजना म्यारिड हुनुहुन्थ्यो होइन, उहाँहरू अझै खुलेर आउन सक्नु भएन। हामी 2-3 जना चाहिँ स्टिल अहिले पनि के भन्छ सङ्घर्षरत भएर काम गरिरहेका छौँ। सबै नागरिकहरूले पाएको अधिकार मात्रै पाओस् क्या, त्योभन्दा बढी पनि चाहिए जस्तो लाग्दैन मलाई कि हामीलाई नेपालमा नेपाली भएर बाँच्न पाऊँ, नागरिक भएर बाँच्न पाऊँ। हामीले अरू जसरी महिला र पुरुषले समान अधिकार पाएका छन् त्यस्ता खालको अधिकारहरू हामीले उपभोग गर्न पाइयोस्। सरकारी संरचनाभित्र, समाजभित्र होइन, विभिन्न सेक्टरभित्र हाम्रो सहभागिता इक्वल हुनु पर्यो। हामीलाई आत्मसम्मानको पनि खाँचो छ, रेस्पेक्ट हाम्रो सम्मान सबभन्दा ठुलो कुरा हो होइन। विभेद हुनु भएन, तिरस्कार हुनु भएन, लालछनाहरू हुनु भएन। हामीलाई आम मानिसलाई जसरी मानिसको नजरले हेर्छ त्यसरी नै हेरियोस्, त्योभन्दा फरक अथवा त्योभन्दा पृथक, त्योभन्दा धेरै अधिकारको आवश्यकताहरू छैन। जसरी महिला र पुरुषले अधिकार पाएका छन् त्यसरी नै हामीलाई अधिकार चाहियो। हामी राजनीतिक क्षेत्रमा पनि आउन सक्ने अवस्थाहरू हुनु पर्यो, हामी सरकारी संरचनाभित्र समावेश हुनु पर्यो, हामी प्राइभेट सेक्टरमा पनि सामाजिक रूपमा स्थापित हुनु पर्यो। हामी के भन्छ जसरी महिला र पुरुषले डक्टर, इन्जिनियर, आर्मी, पुलिस, सशस्त्र होइन निजी कम्पनीमा खाइरहेका छन् कामहरू, त्यसरी काम गर्न पाउनु पर्यो। हामीमाथि हेर्ने दृष्टिकोण चाहिँ हामी फरक भएको कारणले गर्दा फरक तरिकाले नहेरियोस् क्या। हामीलाई केवल मान्छेकै रूपमा मात्रै हेरियोस्, मान्छेदेखि बाहेकको यो समलिङ्गी हो, तेस्रोलिङ्गी हो अथवा यो दुईलिङ्गी हो भन्ने नजरले चाहिँ नहेरियोस्, त्यो मूल्याङ्कन नगरियोस्, केवल मान्छेको नजरबाट मात्रै हेरियोस् र मान्छेको रूपमा हामीलाई अधिकार दियोस् भन्ने मात्रै हो, त्योभन्दा बढ्ता त केही पनि होइन। तपाईँको जुन घरमा ठाउँ हुँदैन, जुन समाजमा स्थान हुँदैन, अनि जाने कहाँ त होइन। हामीले तपाईँको के भन्छ अरू दलितको कुराहरू गर्छौँ, अरू सीमान्तकृत वर्गको कुरा गर्छौँ जसलाई समाजले विभेद गर्छ, तर एलजिबिटिआइक्यू समुदाय एउटै मात्र यस्तो समुदाय हो, समाजले त विभेद गर्छ नै, आफ्नै घर परिवार बुवा आमा दाजुभाइ दिदीबहिनीले पनि के भन्छ विभेद गर्छ होइन। उसलाई घरमा स्थान दिँदैन, परिवारबाट किक आउट गरिदिन्छ, पढ्न पाउँदैन, रोजगारको क्षेत्रमा हाम्रो लागि कहीँ स्थानहरू छैन। अनि त्यो त त्यहाँ सडकमा त उनीहरू गएका होइनन्, सडकमा त त्यही समाजले यही परिवारले धकेलेर ठेलेर तिमीहरू त्यहीँ जा भनेर पठाएको हो यो चाहिँ होइन, उनीहरू आफै आएका होइनन्। अब त्यहाँ आउनुको लागि विभिन्न कारणहरू छ। हामीले सबै समाजको कुरा गर्छौँ, सबै नागरिकको कुरा गर्छौँ होइन, सबै समाजभित्र हाम्रो लागि स्थान दिँदैन। सबै नागरिक बनाउनुको लागि घर परिवार र समाजले सहयोग नै गर्दैन। अनि आफ्नो अस्मिता र इज्जत लिलाम गरेर सडकमा उभिन रहर कसलाई हुन्छ र भन्नु त कसलाई पनि हुँदैन नि होइन। आज म 24 वर्ष अगाडि मैले ब्लु डायमन्ड सोसाइटीको स्थापना गरेँ, खोलेँ, काम गरेँ, अनि आफ्नो समुदायको लागि लडेँ, के हदसम्म मैले आफ्नो आय आर्जन गरेँ र मलाई सजिलो भयो। सबैको त्यही हैसियत छैन नि होइन। सबैको परिवारहरूले उचित शिक्षा दिएको भए, स्कुलमा पढ्न सक्ने वातावरण भएको भए, समाजले स्वीकारेको भए, विभेद नभइदिएको भए, सक्षम नागरिक बन्नको लागि सबैले सहयोग गरेको भए कोही पनि व्यक्तिहरू त्यो सडकमा आउँदै आउँदैन नि। त्यो हुनाले त्यो चाहिँ उनीहरू आफै आएका होइनन्, घर परिवारले धकेलेर त्यहाँसम्म पुर्याएको हो। त्यो समुदायलाई समाजमा स्थापित गर्ने जिम्मेवारी पनि घर परिवार र समाज र राज्यको नै हो होइन। हामीले यो समुदायलाई सामाजिक रूपमा स्थापित गर्नको लागि, आर्थिक रूपमा स्वनिर्भर गर्नको लागि, क्षमतावान बनाउनको लागि परिवार, समाज र राज्यले कतिको लगानी गरेको छ त, कसरी ढोका खोलिदिएको छ त होइन। अब अरू कुरा नगरौँ, अहिले अन्यको नामबाट नागरिकता दिएको छ सरकारले, तर अन्यको नागरिकता लिएर तपाईँको के भन्छ नेपाल प्रहरीमा जागिर खान सकिँदैन, सशस्त्र आर्मीतिर दिइँदैन, लोकसेवा आयोगमा हामी भिड्न सक्दैनौँ होइन। निजामती ऐनले यो कुरालाई एड्रेस गरेको छैन। प्राइभेट सेक्टरहरूले अथवा निजी कम्पनीहरूले कहीँ पनि के भन्छ हाम्रो समुदायका साथीहरूलाई रोजगारका लागि स्वागत नै गर्न सकेको छैन। त्यो स्वीकार्य वातावरण र मनस्थिति नै तयार भइसकेको छैन, त्यो सोचाइ मानसिकताको विकास नै छैन भन्दाखेरि त्यस्तो खालको के भन्छ परिवेशमा हाम्रो समुदायको अवस्था कसरी सर्भाइभ गरिरहेको होला त हाम्रो समुदायका साथीहरूले?
त्यसलाई परिवर्तन गर्नको लागि कर्तव्य र दायित्व समाजको होइन, राज्यको छैन, परिवारको चाहिँ आफ्नो जिम्मेवारी केही पनि छैन। अनि सडकमा आइसकेपछि तिरस्कार गर्ने, तिखो नजरले हेर्ने, यो विकृति भयो भन्ने होइन, त्यसलाई के भन्छ नकारात्मक टिका टिप्पणी गर्नेहरू चाहिँ फेरि धेरै नै हुन्छन्। तपाईँलाई म उदाहरण दिन्छु, अहिलेभन्दा 5-6 वर्ष अगाडि बस पार्कमा तपाईँको के भन्छ 7-8 जना हाम्रो साथीहरूलाई समाते। किन समातेका रहेछन् भन्दाखेरि त्यहाँको होटल व्यवसायको साथीहरूले, ओनरहरूले कम्प्लेन गरे अरे, तेस्रोलिङ्गी आयो, यौन श्रम गर्यो, विकृति फैलायो, के गर्यो भनेर गरे। अनि मलाई बोलायो कि, बोलाइसकेपछि अनि सबै त्यहाँको 50-60 जना होटलका मालिकहरू बसेका रहेछन्। अनि हाम्रो साथीहरूलाई उभ्याएर कचेरी बस्यो त्यहाँ, यो बन्द गर्नुपर्छ, यस्तो राम्रो होइन, तपाईँहरूले मकै बेचेर पोलेर खाए पनि हुन्छ, भारी बोकेर खाए पनि हुन्छ भनेर भन्नुभयो क्या। अनि ठिक छ, राम्रो हो, जे गरेर खाए पनि हुन्छ, ठाउँ पायो भने केही पनि फरक, यही गर्नुपर्छ भन्ने छैन। अनि म तिनवटा साथीहरूले उठाएँ। अनि उहाँहरू चाहिँ 3 महिना 4 महिना भयो थियो काठमाडौँ आउनुभएको। उहाँहरूको अब एजुकेसन त नहोला, कम्प्युटरमा बसेर काम गर्न नसक्ला, तर तपाईँहरूको होटलको के भन्छ झ्यालको सिसाहरू यस्तो सफा गरिदिन्छ, तपाईँको भाँडाकुँडा यति राम्रोसँग माझिदिन्छ, पर्फेक्ट छ उहाँहरू। अब उहाँहरू 3 जनालाई, 8 जना मध्ये 3 जनालाई मात्रै पनि काम दिनको लागि को तयार हुनुहुन्छ हात उठाउनु त भन्दाखेरि कसैले हात उठाएन। तपाईँले भन्नुभयो हाम्रो त यहाँ श्रम बिक्दैन होइन, श्रम गरेर खाऊ भन्छ, हाम्रो श्रम कसैले किन्दैन, हाम्रो श्रम नै बिक्दैन भनेदेखि कसरी गर्ने त? अनि तपाईँले मकै पोले हुन्छ, भारी बोके हुन्छ, यो गरे हुन्छ, त्यो गरे हुन्छ भनेर भन्नुहुन्छ। अनि तपाईँहरूले आफ्नो ठाउँमा तपाईँ होटलको मालिकले हाम्रो समुदायको साथीलाई काम गर्न राख्नको लागि के मानसिक रूपमा तपाईँहरू तयार हुनुहुन्न? अनि अरू कसरी तयार हुन्छ त? तपाईँको जस्तै सोचाइ त अरूको पनि छ, अनि कहाँ जाने त? अनि के यो संसारमा हामी बाँच्नै नपाउने, यो धरती हामीले टेक्नै नपाउने, यो खुल्ला आकाशमा हामीले सास नै फेर्न नपाउने त हाम्रो जिन्दगी छैन? हामी के मान्छे होइनौँ? तपाईँले जुन सल्लाह दिनुभएको छ त्यो सल्लाह सुझाव त त्यसमा मात्रै सीमित भयो। तपाईँले पालना गर्नुहोस्, सुरुवात तपाईँले गर्नुहोस्, परिवर्तन त्यहाँबाट हुन्छ नि त। तपाईँले नै सुरुवात गर्नु भएको छैन भनेदेखि कसरी परिवर्तन हुन्छ यो भनेर के भन्छ भन्दै क्या मैले। त्यसपछि अनि के भन्छ उहाँलाई छोडियो। हेर्नु त्यस्तो छ हाम्रो सामाजिक परिवेशहरू, अब ऊहरू अझै पनि छ। तपाईँको धेरै तपाईँको यो सामाजिक नेताहरूको भनौँ, राजनीतिक नेताहरूको सोचाइ चाहिँ डबल स्ट्यान्डर्डको कन्सेप्टहरू छ नि त। उसले जे कुरा भनिरहेको हुन्छ त्यो कुरा लागू गरिरहेको हुँदैन भन्दाखेरि चाहिँ हाम्रो लागि सकारात्मक दृष्टिकोण हेर्ने मानसिकता भएको जनशक्ति कति छ त, जनमानसको भिड कति छ त, त्यसले तय गर्छ कि। तपाईँको ठुल्ठुलो आमसभा भयो, राष्ट्रिय सभाहरू भयो भने नेताहरूले अथवा सरकारी कर्मचारीहरूले सम्बोधन गर्दाखेरि हाम्रो लागि गर्छन् र महिला तथा पुरुष सज्जनवृन्दहरू भनेर गर्छन्, सम्बोधन पनि गरे हुँदैन। राज्यले अन्यको नागरिकता दिएछ अनि अन्यको राज्यको अर्को निकायमा त्यो के भन्छ नागरिकता बिक्दैन। हेर्नु, म अब हिजो अस्ति भर्खर के भन्छ जर्मन गएर आएँ, मैले अन्यको नागरिकता लिएको छु। इमिग्रेसनमा मलाई त्यहाँनिर के भन्छ अब ओ लेखेको भनेर त्यहाँ अब इमिग्रेसनको के भन्छ उहाँहरूले केलाई केलाई हेऱ्यो, 15-20 मिनट हेऱ्यो, अर्को उसको साथीलाई सोधियो के हो भनेर सोधियो, अनि ऊ कन्फ्युज भयो, फेरि मलाई के भन्छ दियो यो के हो ओ भनेको भनेर भन्यो। अनि मैले के भन्छ म तेस्रो लिङ्गी महिला हो, मेरो देशमा हाम्रो जस्तो पहिचान भएकोलाई ओबाट रिकगनाइज गरेको छ भनेपछि बल्ल के भन्छ गऱ्यो भन्दा इन्टरनेसनल्ली त्यो पहिचानलाई कसरी के भन्छ पहिचान गर्छ त, स्वीकार्छ त भन्ने कुरा पनि छ कि। त्यो भएको भएर अहिले धेरै हाम्रो के भन्छ समुदायका साथीहरूले अन्य नागरिकता पनि लिन नचाहेको कारण पनि त्यही हो। अन्यको नागरिकता लिएको छ अनि कामै पाउँदैन। नागरिकता मात्रै हाम्रो अधिकार होइन नि त, पहिचान मात्रै हाम्रो अधिकार होइन, पहिचानसँग जोडेर आएको समग्र अरू आम महिला र पुरुषले पाएको अधिकार जस्तो छ त्यस्तो त हामीले पाउनु पऱ्यो नि त। हामीले काम गर्न सक्ने हामी हुनु पर्यो, काम गर्ने ढोका खोल्नु पर्यो, हामी राजनीति गर्न सक्ने हुनु पर्यो, समाज र अरू प्राइभेट सेक्टरतिर हाम्रो सहभागितालाई स्वीकार्न पर्यो। त्यसको लागि सरकारले के भन्छ संवेदनशीलताको विकास गराउने, सचेतनामूलक कार्यक्रमहरू लिएर आउने, अथवा त्यसको लागि पोलिसी लहरू बनाउनु पर्ने होइन, अथवा त्यसको लागि के भन्छ विभेद न्यूनीकरण गर्नुको लागि पिएसए निर्माण गरेर बजाउनु पर्ने। खै त दलितहरूको मुस्लिमहरूको विभिन्न के भन्छ यो के के दिवसमा त यस्तो फोन बज्दाखेरि पनि के भन्छ कति राम्रो राम्रो म्यासेज र रिङटोनहरू बज्छ त। त्यस्तै रिङटोन र म्यासेजहरू बज्ने के भन्छ हाम्रो समुदायको लागि छोटो पिएसए निर्माण गरेर बजाएको भएदेखि आम जनमानसमा कति त्यसले सकारात्मक प्रभाव, सूचना प्रवाह गर्थ्यो त होइन। त्यो अहिलेसम्म पनि त्यो एउटा नै हुन सकिरहेको अवस्थाहरू छैन भन्दाखेरि सरकार मेन चाहिँ तपाईँको म चाहिँ कसलाई दिन्छु, यो पोलिटिकल पार्टीको शीर्ष नेताहरूलाई दोष दिन्छु क्या।
यो सबै त पार्टीले चलेको देश हो नि त। अनि जति पनि ठुला नेताका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँले यो विषयवस्तुलाई गहन रूपमा लिने हो भने, संवेदनशीलपूर्वक लिने हो भने, नीतिगत परिवर्तन गर्न चाहने हो भने आफ्नो पार्टीमा हुइम जारी गरेर होइन, तपाईँको बैठक बसेर छलफल गरेर के के गर्न सकिन्छ भने केही गाह्रो छैन होइन। पहिला तपाईँको जुन अङ्गीकृत नागरिकताको लागि त एमाले बैठक गरेपछि त सदनले पारित गरेको अवस्थाहरू थियो त। त्यस्तो के भन्छ हाम्रो लागि किन गर्न सक्दैन त? अनि यस्तो यति स्वार्थी छ कि कुन विषयवस्तु के भन्छमा आवाज उठाइसकेपछि समाजको समर्थन कति आउँछ र आफ्नो भोट कसरी चल्छ भन्ने तरिकाले मात्रै के भन्छ पार्टीको नेता चलिरहेको हुन्छ। अब हाम्रो विषयवस्तुलाई समाजले राम्रोसँग सोचिरहेको हुँदैन, उनीहरूले समर्थन गरेर बोल्दै पनि नकारात्मक असर पर्छ भन्ने डरले उनीहरूले उठाउनै चाहँदैन। समाज परिवर्तन गर्ने ठेक्का, देश चलाउने ठेक्का, विकास गर्ने ठेक्का त नेताहरूले लिएको हो नि त, त्यो हिम्मत त गर्न पऱ्यो नि त। नकारात्मक असरै पर्छ भने पनि त्यसलाई चिरेर परिवर्तन गर्न सक्ने हिम्मत त उहाँले राख्न पऱ्यो नि त, नत्र नेता भएको के काम त, होइन र? त्यस्तो खालको के भन्छ हिम्मत र आँटहरू छैन कि नेपालमा। अझै पोलिटिकल्ली यो इस्युलाई चाहिँ तपाईँको सदनभित्रै नकारात्मक रूपमा के भन्छ आवाजहरू उठ्ने गरेको छ। अहिले तपाईँको नेपालमा यो ट्रान्सहरूको अगेन्स्टमा तपाईँको क्याम्पेनहरू चलिरहेको छ, हेर्नु, यो हर्मोन खानु हुँदैन, यो के भन्छ सेक्सन अपरेसन गर्नु हुँदैन, महिलाको नागरिकता लिनु हुँदैन भन्ने खालको कुराहरू उठिरहेको हुन्छ। अब एउटा तेस्रोलिङ्गी ट्रान्स व्यक्तिले आफ्नो जेन्डर चेन्ज गर्नको लागि हर्मोन नखाइकन उसले के भन्छ जेन्डर चेन्ज गर्नै सक्दैन। बालक भएर जन्मेको लुगा मात्रै लगाएर महिला जस्तो देखिन्छ र? लैङ्गिक पहिचानले विभेद भएको होइन नि, लैङ्गिक पहिचानभन्दा पहिला आउटलुक एपिरेन्सले विभेद भएको। देखिँदा पुरुष जस्तो देखिन्छ अनि महिलाको ड्रेस लाउँदा सुहाउँदिलो देख्दैन अनि त्यतिकै विभेद गर्छ। राम्री देख्यो, केटी जस्तो देख्यो भने ओहो होइन यो त राम्री रहेछ भन्छ, त्यसलाई नर्मली लिइदिन्छ क्या। त्यो भने त्यो खालको विभेदको कारणले गर्दाखेरि पनि के भन्छ हाम्रो साथीहरूले थुप्रै समस्याहरू झेल्न परिरहेको अवस्था छ। अब अहिले अस्ति भर्खरै सदनमा तपाईँको के भन्छ सुशीला श्रेष्ठ माननीयज्यू र रन्जु झाज्यूले बोल्नुभएको थियो कि हर्मोनल थेरापीको अगेन्स्ट र सेक्सन अपरेसनको अगेन्स्टमा, जुन चाहिँ के भन्छ हाम्रो त्यो अधिकारको कुरा हो त्यो होइन। मैले हर्मोन खाने या नखाने, म केटी जस्तो देखिने या केटा जस्तो देखिने त मेरो चोइस, मेरो अधिकार, मेरो स्वतन्त्रताको, मेरो जेन्डर के भन्छ हेल्थ सम्बन्धीको के भन्छ अधिकारको कुरा हो नि त। त्यसको अगेन्स्टमा उहाँहरूले आवाज उठाएर के पाउँछ र? केही पाउँदैन। त्यसदेखि बाहेकको अधिकारको मुद्दाहरू थुप्रै थिए उठाउनु पर्ने, त्यो किन उठाउन सक्दैनन् त? सबै अधिकारलाई थाँती राखेर अनि कि हर्मोनल थेरापीको र सेक्सन अपरेसनको अगेन्स्टमा मात्रै आवाज उठाउनु पर्ने कारण के थियो र? यहाँनिर नागरिकताको सवालहरू थियो, यहाँ समलिङ्गी विवाह अथवा इक्वल म्यारेज राइटको कुराहरू थियो होइन, इक्वलिटी इक्वल अपर्च्युनिटीको कुराहरू थियो, रोजगारको कुराहरू हुन सक्थ्यो, आरक्षणको कुराहरू थियो, निजामती ऐनको कुराहरू थियो, विभिन्न खालको संविधानलाई टेकेर बन्नुपर्ने कानुनको कुराहरू हुन सक्थ्यो होइन। अथवा हर्मोनल थेरापीको सर्भिसको कुरा गर्दाखेरि दक्ष जनशक्ति निर्माण गर्नुपर्ने, त्यो प्राविधिक सुविधाको विकास गर्नुपर्ने होइन, त्यो समुदाय इम्पावर गर्नुपर्ने, त्यो नीति तथा योजना कार्यक्रमको कुराहरू गर्नुपर्ने, त्यो कुराहरू सोच छाडेर अब हर्मोनल थेरापीको अगेन्स्ट र सेक्सन अपरेसनको अगेन्स्टमा चाहिँ गरेको छ। यो त म केटा जस्तो बनिने या केटी जस्तो बनिने, के लैङ्गिक पहिचान छाने भने त मेरो अधिकारको कुरा होला नि त नि होइन। कसैले त महिला त तेस्रो लिङ्गीतिर पहिचान यो त महिला हो त पुरुष हो भन्नेहरूलाई त अधिकार छैन नि त। म महिला हुँ या महिला म पुरुष हुँ अथवा म के भन्छ तेस्रो लिङ्गी हुँ के हुँ भन्ने खालको त्यो पहिचान गर्ने अधिकार त आफ्नो आत्मालाई मात्रै छ। अनि अर्काको आत्मालाई मारेर जबरजस्ती पहिचान लादिन खोज्ने त्यो त अन्याय भएन र? त्यस्तो खालको परिपाटीको विकासहरू भइरहेछ अहिले झन्। त्यो हुनाले अब जति जति यो अधिकारको मुद्दाहरू उठ्यो, समुदाय सशक्त भएर आयो, समस्याहरू पनि अझै चर्केर आउँछ जस्तो मलाई लाग्छ कि, किनभने त्यो इस्यु एक्सप्लोर भइसकेपछि त्यसको नेगेटिभ र पोजिटिभ पार्टहरू आउँछ। अनि पोजिटिभ पार्टहरू चाहिँ जहिले पनि प्यासिभ भएर बस्छ नेपालमा चाहिँ, अनि नेगेटिभ पार्टहरू धेरै एक्टिभ हुन थाल्छ कि। त्यो हुनाले त्यो खाललाई परिवर्तन गर्नको लागि के भन्छ अलिकति मुभमेन्ट पनि स्ट्रङ बनाउनु पर्ने आवश्यकताहरू चाहिँ छ। अब यस्तो छ, हामीले विशेष गरी गरिरहेको भनेको तपाईँको के भन्छ यो मानव अधिकार र यौन स्वास्थ्य प्रबन्धनको लागि नै काम गरिरहेको हो होइन। अधिकारको क्षेत्रमा संविधानमा उल्लेख भएको कुराहरू कानुन निर्माण बनाउने प्रक्रियामा हामी लागि परेका छौँ। त्यसदेखि बाहेकको अब तपाईँको यो एजुकेसनल सेक्टरमा चाहिँ यो कुराहरूलाई कसरी इन्क्लुड गर्दै लैजाने भन्ने खालको कुरामा हामी वर्कआउट गरिरहेका छौँ।
इन्कम जेनेरेटिङको पाटो एकदम मोस्ट इम्पोर्टेन्ट हो। जति बेलासम्म सेल्फ सस्टेन बनाउन सकिँदैन समुदाय, त्यति बेलासम्म अधिकारहरू प्राप्त गर्न सक्दैन। अनि अर्को चाहिँ पोलिटिकल इन्क्लुजनको कुराहरूमा हामीले के भन्छ काम गरिरहेका छौँ। अब योभन्दा अगाडिको के भन्छ चुनावमा म आफै पनि उठेको थिएँ होइन, यद्यपि पार्टीको थ्रेसहोल्ड गर्न नसकेर म केही पनि भएन, तर पनि पार्टीगत रूपमा लाग्नुपर्छ, पोलिटिकल इन्क्लुजन हुनुपर्छ, पोलिटिकल पार्टीको विधान र मेनिफेस्टोले यसलाई एड्रेस गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। र अब समुदाय पनि खुलेर आउनुपर्छ होइन। अहिलेको जुन सेन्ससमा हाम्रो जम्मा 2928 मात्रै आएको छ, त्यो एकदमै के भन्छ लो नम्बर हो, कम्ती नम्बर हो, जति छ त्योभन्दा एकदम कम हो होइन। छ त्यसदेखि बाहेकको अब विभिन्न खालको के भन्छ आरोप प्रत्यारोपहरू पनि लाग्ने गर्छ, अघि हजुरले भन्नुभयो होइन। त्यो एउटा बिडिएसको लागि चुनौती पनि हो। काम गर्दै जाँदाखेरि नेपालमा के भन्छ खुट्टा तान्ने प्रवृत्ति अनि भए नभएको कुराहरूलाई तपाईँको के भन्छ भनौँ न एउटा छाप बिगार्ने अथवा त्यसलाई ड्यामेज गराउने हिसाबले नियतवश विभिन्न खालको समाचारहरू सम्प्रेषण भएको छ होइन। त्यो चाहिँ के भन्छ सरासर गलत चाहिँ हो त्यो चाहिँ होइन। त्यो समाचार सम्प्रेषण गर्दाखेरि एक वचन पनि हामीलाई सोधिएको अवस्थाहरू थिएन। र कसरी त्यो समाचार सम्प्रेषण भएको भन्दाखेरि यहाँ म नाम त भन्दिनँ, कुनै एउटा व्यक्तिबाट परिचालित एउटा व्यक्तिको खल्तीबाट चलेको पत्रकारले बिडिएसको इमेज र हाम्रो मुभमेन्टलाई तपाईँको लेक डाउन पुल डाउन गर्नको लागि के भन्छ त्यो खुट्टा तान्नको लागि गरिएको हो होइन। त्यसमा विभिन्न कुराहरू आएको छ। अब मैले कतिको पैसा खाएँ के खाएँ भन्ने खालको कुराहरू पनि त्यो सरासर गलत हो त्यो कुरा होइन। अहिलेसम्म कसैको 5 पैसा खाएको छैन। अब त्यो हाइड्रो पावरको कुराहरूको पनि कुराहरू आएको थियो। त्यो हाइड्रो पावरको कुराहरू त्यसमा के भन्छ सबैको लगानी हो, त्यसमा इन्भेस्ट गरेको हो, त्यो मैले खाएको होइन। त्यसमा मेरै पनि आफ्नो पनि लगानी छ होइन। छलफल गरेर कुराकानी गरेर इन्ट्रेस्टेडहरूले आफूले लगानी गरेका हुन्। त्यसको सर्टिफिकेट दिने भन्ने कुराहरू भइरहेको छ। अब लगानी गर्दा यो हाइड्रो पावरको लगानीको कुराहरू नै आएको थियो। त्यो लगानी गर्दाखेरि अब मेरो आफ्नै पनि लगानीहरू छ, मैले जसरी अरूले पनि लगानी गर्नुभएको छ होइन। त्यो कुरालाई चाहिँ व्यक्तिगत रूपमा मैले पार्टीगत प्रचार प्रसारको लागि के भन्छ खर्च गरेँ, यो गरेँ त्यो गरेँ भन्ने खालको कुरा, त्यो अलि हास्यास्पद कुरा, त्यो हुँदै नभएको कुराहरू पनि आए। र कति कुराहरू अब बिडिएसलाई हार्म गर्नको लागि, हानि गर्नको लागि पनि गरेको छ, त्यो सरासर गलत छ होइन। हामीले समग्र रूपमा अहिलेसम्म समुदायको लागि नै काम गर्दै आएको, हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि समुदायको लागि काम गर्दै आएको, भोलि पनि गर्ने नै छौँ। र अहिलेसम्म हामीले अधिकारको लागि स्वास्थ्य क्षेत्रमा मात्रै नभएर व्यक्तिगत रूपमा समुदायको कल्याणको लागि पनि काम गरेका छौँ होइन। कति साथीहरू बिरामी हुनुहुन्छ, कति साथीहरूले आत्महत्या गर्नुहुन्छ, उहाँहरूलाई हामीले उपचार गरिदिने होइन। कति धेरै थुप्रै समस्या छ नि त। अब अस्ति भर्खरै एकजना साथीले 4 तलाबाट हाम फालेर आत्महत्या गर्ने प्रयास गर्यो, त्यसको लागि के भन्छ सहयोग मैले नै जुटाइदिएँ। लकडाउनमा के भन्छ 3-4 जना साथीले आत्महत्याको प्रयास गर्यो, त्यो सबै साथीलाई मेरै प्रयासले के भन्छ भनौँ फन्डिङ कलेक्सन गरेर उपचार म आफैले नै गराएर उहाँलाई बचाएँ। अस्ति भर्खर एकजना साथीलाई मेन्टल हेल्थको प्रब्लम भएर इमर्जेन्सी हस्पिटलमा एडमिट गर्नु पऱ्यो होइन, 70,000 जस्तो खर्च भयो, त्यो सब बिडिएसले नै के भन्छ गर्यो। कतिलाई घरबाट निकालिदिएको हुन्छ, हाम्रो लाजिमपाटमा अफिस छ, त्यहाँनिर हामी राख्छौँ, सर्टेन केही दिन हामी के भन्छ राख्ने, उहाँहरूलाई उ गर्ने, उहाँको समस्याको समाधान गर्नेका लागि सहयोग गर्ने पनि गरिरहेका छौँ होइन। लकडाउनमै पनि त्यत्रो 3 वर्षको पेन्डेमिक भयो होइन, कति साथीहरूलाई किन खाना लाउन गाह्रो भयो, त्यो बेलामा आफ्नो के भन्छ भनौँ न जिन्दगीको ख्याल नगरिकन डोर टु डोर गएर होइन, सबैलाई डर त थियो नि त्यतिखेर, त्रास त थियो नि होइन। अब समुदाय भोको भयो भनेर दैलो दैलोमा गएर के भन्छ राहत पनि बाँडियो र अहिले पनि त्यो कामहरू गरिरहेका छौँ। तर अब त्यो गरिराख्दाखेरि चाहिँ जसले गर्छ त्यसलाई नै आरोप धेरै आउँछ कि नेपालमा चाहिँ काम गर्नेका लागि प्रोत्साहन भन्दा पनि खुट्टा तान्ने प्रविधिहरू धेरै छ। नेपाल अगाडि नबढेको नि त्यही भएर नै हो होइन। नेपाल पछाडि परेको, विकास नभएको हेर्नु न, अब तपाईँको अहिलेको पोलिटिकल सिनेरी हेऱ्यो भने पनि त्यस्तै छ नि त। जसले राम्रो गर्न खोज्छ, अब बालेनले कति राम्रो गर्दैछ, कति खुट्टा तान्छ त होइन, कति धेरै के भन्छ उ गर्छ त, त्यस्तै छ कि यहाँ पनि त्यस्तै छ। त्यो हुनाले अब तर त्यो भयो भनेर हामी पछि हट्नु भएन, राम्रो काम गर्न छोड्नु भएन, आफ्नो समुदायका लागि हामीले के भन्छ सकेको गर्ने हो। त्यो कुराहरूले कहिले पनि डिमोटिभेट चाहिँ हुँदिनँ म चाहिँ है, त्यसले झन् म इन्सपायर हुन्छु। किनभने भन्छ नि फलेको फल बोटमा त मान्छेले के झटारो हान्ने हो नि त।
केही पनि नफलेकोलाई त कसैले झटारो नै हान्दैन नि, त्यही भनेर चित्त बुझाउँछु। अनि समुदायको लागि गर्नको लागि कहिले पनि पछाडि पर्दिनँ। त्यो नकारात्मक समाचारहरू आउँदै गर्छ, जाँदै गर्छ, आफूले कर्म गर्ने हो। खाएको मात्रै विष लाग्छ, नखाएको त लाग्दैन नि, होइन? आफू सही छ भने कसैले गलत साबित गर्न खोज्छ भने गलत हुँदैन कि। त्यो हुनाले त्यो मानेमा चाहिँ म आफू चाहिँ जसले जे भने पनि अहिले 24 वर्ष भयो काम गरेको, मैले कसैलाई के भन्छ नराम्रो गरेको छ जस्तो लाग्दैन। बिडिएसले कसैलाई पनि नराम्रो गरेको छ जस्तो लाग्दैन। समग्र सम्पूर्ण एलजिबिटिआइक्यू समुदायको हितमा नै काम गरिरहेको छ, होइन? त्यो अनुसार नै गर्नेछ। हामी सदैव समुदायका लागि, अधिकारको लागि प्रतिबद्ध, कटिबद्ध भएर काम गर्ने नै छौँ भन्ने खालको कुरामा हामी विश्वस्त छौँ। हामी यसकै लागि जन्मेको, यसकै लागि लडेको, आधी जिन्दगी यसकै लागि के भन्छ बिताइसकेँ, होइन? यो छोडेर अन्त जाने कुरा काहीँ पनि आएन। अब हामी विदेशतिर गएर दुःख पनि गर्न सक्दैनौँ, जाँदा पनि जाँदैनौँ। हामी यहीँ जन्मे, यहीँ कर्म गरियो, आफ्नो लागि, आफ्नो समुदायको लागि लडियो। अब आफ्नै नेपाली माटोमै मर्ने हो, पछि गएर कतै केही छैन। त्यो हुनाले मलाई चाहिँ कसैसँग केही आग्रह पूर्वाग्रह केही पनि छैन। सकारात्मक र नकारात्मक हरेक मान्छेको जिन्दगीमा चलिरहन्छ, तर अब सकारात्मक बाटो हिँडिरह्यो भने सकारात्मकताले नै विजय प्राप्ति गर्छ भन्ने लाग्छ मलाई चाहिँ।